नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिनियाँ राष्ट्रपति सी जिनपिङले चिनियाँ रेल चाँडै काठमाडौं पुग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही महिना अघि नयाँ दिल्ली र काठमाडौं चाँडै रेलमार्गमा जोडिने प्रतिबद्धता व्यक्त गर्नु र चिनियाँ राष्ट्रपति सीले त्यस्तै प्रतिबद्धता व्यक्त गर्नु भएपछि नेपालीको रेल र चढ्ने रहर चाँडै पूरा हुने संकेत पनि देखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको जारी चीन भ्रमण रेल मात्रै नभई नेपालको समृद्धिको धेरै पक्षमा चीनले सहयोगी बन्न संकेत पनि दिएको छ। अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्।
चिनियाँ राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता, महत्वाकांक्षी योजना BRI मार्फत अगाडि बढाउन प्रस्ताव।
राजपाको महाधिवेशन आगामी वैशाखमा मधेस र थरुहट आन्दोलनको घटनाको छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग।
संसदीय विधान जुन निर्माण गरेका थियौँ त्यो चाहिँ राजनीति समितिबाट हामी पारित गर्यौँ।
सामान्य प्रशासन मन्त्रालय र कर्मचारी संगठन बीच द्वन्द्व, कर्मचारी संगठनलाई अंकुश लगाउने सरकारी तयारी विरुद्ध कर्मचारी आक्रोशित।
ट्रेड युनियन अधिकारलाई संरक्षित गर्नमा।
ढिलो न्याय दिने नेपालको न्यायालयको प्रवृत्तिमा फैसला कार्यान्वयनमा पेचिलो। 220 सार्वजनिक सरकारका मुद्दाको फैसला समेत कार्यान्वयन हुन सकेन।
अब फर्स्ट इयर त्यसमा कति भयो भन्दाखेरि 19,149 वर्ष फर्स्ट इयर भयो।
मोबाइल लगायतका विद्युतीय उपकरणमा बढी भुल्ने बालबालिकाको लत वयस्कले कोकिन सेवन गरे सरह डिजिटल ड्रग्सले बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पार्दै।
त्यो बच्चालाई त के राइट रङ भन्ने थाहा छैन कि उसले त मजाको कुरा पायो भने जसले पनि गर्छ नि।
र रोनाल्डोको गोलको जादु मोरक्को विरुद्ध पनि रोनाल्डोले व्यक्तिगत गोल संख्या 4 पुर्याउँदा मोरक्को 1-0 गोल अन्तरले पराजित।
हामी निरन्तर न्युजमा छौँ। चिनियाँ राष्ट्रपति सी जिनपिङले नेपालको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताको सम्मान गर्न चीन सदैव प्रतिबद्ध रहेको बताएका छन्। चिनियाँ राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच ग्रेट हल अफ पिपल्समा भएको वार्तामा सीले नेपालले लिएको एक चीन नीतिबारे प्रशंसा पनि गर्नुभएको थियो। भेटमा प्रधानमन्त्री ओलीले पूर्वाधार विकास नेपालको प्राथमिकतामा रहेको भन्दै रेलवे र उत्तर दक्षिण जोड्ने सडक तथा नाका खुलाउनु पर्नेमा जोड दिनुभएको थियो। जवाफमा राष्ट्रपति सीले चिनियाँ रेल छिट्टै काठमाडौं पुग्ने विश्वास पनि व्यक्त गरेका थिए। त्यस्तै रेलवे निर्माणबारे भोलि दुई देशबीच रेलवेको DPR निर्माणबारे समझदारी पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको थियो। करिब एक घण्टा लामो छलफलमा राष्ट्रपति सीले नेपाललाई सहयोग गर्न र नेपालको विकासमा साझेदार बन्न आफू तयार रहेको पनि बताएका थिए। यता राष्ट्रपति सीसँगको भेटमा प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा नेपालको संलग्नताबारे छलफल गर्नुभएको थियो। नेपालले केरुङ काठमाडौँ हिमालय पार रेलमार्ग, अन्तर्देशीय विद्युत ट्रान्समिसन लाइन, व्यापार तथा परिवहन, नेपालको जलविद्युत र अन्य क्षेत्रमा हुने लगानी जस्ता सबै एजेन्डा BRI अन्तर्गत राखेर अगाडि बढाउने इच्छा पनि छलफलमा अघि सारिएको थियो। राष्ट्रपति सीसँगको भेटपूर्व प्रधानमन्त्री ओलीले चिनियाँ क्रान्तिकारी नेता माओत्से तुङको शालिगमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। 8 स्थानका उत्तरी नाका खोल्न नेपाल र चीनबीच सम्झौता हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा सम्झौता गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। 8वटा उत्तरी नाकाबाट नेपालले माल सामान ढुवानी गर्न तिब्बती राजमार्गको प्रयोग गर्न पाउने सम्झौता हुने सरकारले बताएको हो। नेपालले दुई देशबाट मात्र नभई तेस्रो मुलुकबाट पनि सामान ढुवानी गर्नका लागि बाटो खोल्न मद्दत पुग्ने आपूर्ति मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार तिब्बतबाट सामान ढुवानी गर्ने र तिब्बततर्फ मालसामान निर्यात गर्न बझाङ, रसुवागढी, दार्चुला, ताप्लेजुङ र हुम्लातर्फको व्यापारिक नाका खोल्ने सहमति गर्ने नेपाली पक्षको तयारी रहेको छ। यस्तै नाका खोल्ने सहमति बनेपछि पूर्वाधारमा अध्ययन पनि गरिने बताइएको छ। उत्तरी नाका खोल्ने विषयमा विगतमा पनि पटक पटक द्विपक्षीय संवाद र कूटनीतिक पहल भएका थिए, तर प्राविधिक रूपमा भौगोलिक विकटता र पूर्वाधार विकास नहुनुलाई कारण मानिए पनि सीमा सुरक्षाका कारण चीन विश्वस्त हुन नसकेको जानकारहरू बताउँछन्। यसैबीच नेपाल र चीनका सरकारी र निजी कम्पनी बीच 8 परियोजना निर्माण गर्ने सम्झौता भएको छ। ऊर्जा, जलस्रोत, सिमेन्ट तथा फलफूल उद्योग स्थापनाका लागि दुई पक्षबीच समझदारी बनेको हो। बेजिङस्थित नेपाली दूतावासमा आज बिहान आयोजित एक समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ता बीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरिएको थियो। हुवासेन सिमेन्ट उद्योग स्थापनाका लागि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत र हुवासेन सिमेन्टका उपाध्यक्ष बीच हस्ताक्षर भएको छ। यो सिमेन्ट उद्योगले दैनिक 3000 मेट्रिक टन उत्पादन क्षमता राख्दछ। परियोजनामा हुवासेनले नेपालमा 14 अर्ब 40 करोड रुपैयाँ लगानी गर्नेछ। धादिङमा रहेको चुनढुङ्गा खानी प्रयोग गरेर सिमेन्ट उद्योग स्थापना गर्ने सम्बन्धमा यस अघि नै प्रारम्भिक सम्झौता पनि भइसकेको छ। बेरिङ कमला कन्काई नदी सिंचाई परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्न समेत सिंचाई मन्त्रालयका सहसचिव र चीनको चिनिया कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीका डेप्युटी जनरल म्यानेजर बीच समझदारी बनेको छ। यस्तै फलफूल उद्योग स्थापनाका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ता बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो परियोजनामा 46 मिलियन डलर लगानी गरिनेछन्। यस्तै 164 मेगावाट क्षमताको नेपाल काली गण्डकी गर्ज जलविद्युत आयोजना निर्माणका लागि हाइड्रो सोल्युसनका प्रमुख ज्ञानेन्द्रलाल प्रधान र चीनको Yunnan Xinhua water conservancy and hydropower investment company बीच संयुक्त आयोजना निर्माण गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। 40.27 मेगावाट क्षमताको सिउरी नदी जलविद्युत आयोजना निर्माणका लागि समेत समझदारी बनेको छ। कुल 600 मेगावाट क्षमताको मर्स्याङदी क्यास्केट जलविद्युत परियोजना निर्माणका लागि फ्रेमवर्क अग्रिमेन्ट भएको छ। 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि समेत सहमति भएका छन्। प्रधानमन्त्री ओलीको भ्रमणका बारेमा थप जानकारी दिन यतिखेर बेजिङ स्थित हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। बुद्धि, प्रधानमन्त्रीको आज दोस्रो दिनको चीन भ्रमणमा के के भए संक्षिप्तमा जानकारी गराउनुहोस्।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज पनि विभिन्न कार्यक्रममा व्यस्त रहनुभयो। बिहानैदेखि बिहान उहाँ नेपाली राजदूतावास बेजिङद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभयो, जहाँ उहाँले नेपाली बेजिङमा रहेका वा भनौँ चीनमा रहेका नेपाली समुदायलाई सम्बोधन गर्दै अहिले मुलुकमा स्थिर सरकार स्थापना भएको र चाहिँ यो सरकारको ध्येय भनेकै मुलुकमा चाहिने विकासलाई चाहिँ तीव्र रूपमा अघि बढाउने, स्थिरता कायम गर्ने छ र यसले गर्दाखेरि यो अभियानमा सबैको सहयोग चाहिन्छ। मुलुकवासीदेखि लिएर छिमेकी र अन्य राष्ट्रहरूको पनि सबैको चाहिँ साथ सहयोग भयो भने सरकारको अभियानले पनि मूर्त रूप पाउँछ र हामी सबै मिलेर राष्ट्रलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसपछि उहाँ चाहिँ नि नेपाल चीन बिजनेस फोरममा सहभागी हुनुभयो र उहाँले चिनिया व्यवसायीहरूलाई नेपालमा अहिले अत्यन्त स्थिर सरकार स्थापना भएको र चाहिँ लगानीको अत्यन्त राम्रो वातावरण भएको कारणले गर्दाखेरि नेपालमा लगानी गर्नको लागि र चाहिँ नि लगानी गर्न आग्रह गर्नुभयो। त्यसको लागि सरकारले कुनै पनि किसिमको वातावरण बनाउन पछि नपर्ने पनि उहाँले व्यापारीहरूलाई आश्वस्त पार्नुभयो, लगानीकर्ताहरूलाई आश्वस्त पार्नुभयो। त्यसपछि उहाँ चाहिँ नि उहाँको आजको महत्त्वपूर्ण भेटघाट भनेको चिनिया राष्ट्रपति सी जिनपिङसँग भयो। करिब चाहिँ नि उहाँको छुट्टै भेटघाट आधा घन्टा र पछि प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता चाहिँ करिब 45 मिनटको भयो, जहाँ दुई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङले द्विदेशीय सम्बन्धका कुरा, सहयोगका कुराहरू र चाहिँ नि दुई मुलुकबीच रहँदै आएको सम्बन्धका बारेमा चाहिँ विस्तृत छलफल गरेको जानकारी प्राप्त भएको छ।
बुद्धि, राष्ट्रपति सीसँग भेट जसलाई निकै महत्वका साथ पनि हेरिएको थियो, छलफलमा के के विषय समावेश गरियो नेपालको तर्फबाट र चिनिया राष्ट्रपतिको प्रतिक्रिया र प्रतिबद्धताहरू के के थिए?
प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपति सीसँगको आजको भेटघाटलाई निश्चित रूपमा अत्यन्त महत्त्वपूर्णका साथ हेरिएको थियो। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीबीच करिब आधा घन्टा छुट्टा छुट्टा भेटवार्ता भयो भने त्यसपछि चाहिने प्रतिनिधिमण्डल स्तरीय भेटघाट र छलफल चाहिने करिब एक घन्टाको भएको हामीलाई जानकारी भएको थियो। यस्तै गरी अब दुई नेताबीच चाहिने मुलुक सम्बन्ध, सहकार्य र साझेदारीका कुराहरूमा छलफल भए। चाहिने चीनले नेपालको सार्वभौमसत्ता अखण्डतालाई सधैँ सम्मान गर्दै आएको उहाँले बताउनुभयो, चिनी राष्ट्रपतिले बताउनु भएको। त्यस्तै गरी नेपालको एक चीन नीतिको पनि चीनले सराहना गरेको कुरा बाहिर आएको छ र चाहिने नेपालको जुन चाहिँ विकासको एउटा लक्ष्य र चाहिने एउटा कार्यक्रम बाहिर आएको छ, त्यसमा चाहिने चीनले सहयोग गर्न सदा तयार रहेको उहाँले राष्ट्रपति सीले बताउनु भएको कुरा पनि यहाँ आएको छ। त्यस्तै गरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यतिखेर नेपालमा चाहिँ स्थिर सरकार भएको र चाहिँ नि विकासलाई प्राथमिकतामा यसले राखेको कारणले गर्दाखेरि नेपालको विकासमा चिनिया सहयोग साझेदारीको आवश्यकता भएको र यसमा चाहिँ नि हामी अगाडि बढ्नुपर्नेमा पनि उहाँले चाहिँ जोड दिनुभएको आज चाहिँ नि हामीले प्राप्त भएको जानकारी अनुसार चाहिँ नि आएको छ। यस्तै गरी चिनिया राष्ट्रपति सीले चाहिँ नि अब जुन अहिले बढी चर्चामा रहेको रेलमार्गको कुरा छ, काठमाडौँसम्म रेल पुग्नेमा चाहिँ आफू विश्वस्त भएको भनेर चाहिँ बताएको कुरा पनि आएको छ। यसले सबैले हेर्दाखेरि चाहिँ के देखिन्छ भने दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउने र चाहिँ नि अन्य साझेदारी क्षेत्रमा पनि थप मजबुतका साथ अगाडि बढ्नेमा चाहिँ नेपालका प्रधानमन्त्री र चिनिया राष्ट्रपति चाहिँ नि सहमत भएको कुराहरू चाहिँ बुझ्न सकिन्छ।
अब यहाँ नेपालमा रेलदेखि तेलसम्मका नेपाली अपेक्षाको विषय बनेको छ, नेपालीहरूको अपेक्षाको विषय बनेको छ। सरकारका भनाई, प्रधानमन्त्रीको अभिव्यक्ति पनि त्यतै यतिखेर केन्द्रित रहेको पाइएको छ। यी विषय कतिको प्राथमिकतामा परेको छ द्विपक्षीय छलफलमा?
निश्चित रूपमै पनि हो, किनभने चीनसँगको जब कुरा आउँछ हामीमा अहिले के कुरा आउने गरेको छ भन्दाखेरि नेपालको विकासमा चीनबाट ठुलो मात्रामा लगानी, पुँजी, प्रविधि आउन सक्ने जस्तो र चिनिया लगानीकर्ताहरू पनि उत्सुक देखिएको कारणले गर्दा पनि हामी कहाँ चाहिने अपेक्षा निश्चित रूपमा बढी छ। र त्यसको लागि चाहिँ नि हामीले सब महत्त्वपूर्ण कुरा भनेको त नेपालमा वातावरण बनाउन पर्ने स्थिति हो। र आजको चाहिँ चिनिया राष्ट्रपतिसँगको प्रधानमन्त्रीको भेटघाटमा पनि राष्ट्रपति सीले प्रष्ट रूपमा चाहिँ नि नेपालले आफ्ना कार्यक्रमहरू स्पष्ट किसिमले ल्याओस्, आफ्ना प्राथमिकताहरू राखोस्, त्यसमा चाहिँ नि चीनको चाहिँ साथ सहयोग रहनेछ, नेपालको विकासमा हर किसिमको साझेदारी गर्न चीन तयार छ भन्ने कुरो चाहिँ उहाँले दिनुभएको छ। त्यसले पनि निश्चित रूपमा के प्रधानमन्त्री ओलीलाई उत्साहित बनाएको हुनुपर्छ, किनभने उहाँको जुन चाहिँ सुखी नेपाली समृद्ध नेपालको एउटा नारा छ, त्यसमा चाहिँ नि उहाँले विकासलाई समृद्धिको कुरालाई चाहिँ प्राथमिकता दिएको कारणले गर्दाखेरि पनि राष्ट्रपति सीसँगको एउटा सकारात्मक छलफल भेटघाटले पनि उहाँमा थप उत्साह चाहिँ आएको बुझ्न सकिन्छ।
बुद्धि, प्रधानमन्त्री ओलीको भोलिको कार्यक्रम के के रहेका छन् त्यो पनि जानकारी गराइदिनुहोस् न।
प्रधानमन्त्री केपी शर्मा ओलीको भोलिको कार्यक्रमलाई पनि निकै महत्त्वका साथ हेरिएको छ। मुख्य गरी भोलि उहाँले समकक्षी ली खछियाङ जो चाहिँ चीनको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँगको भेटलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ र उहाँसँगकै भेटघाटमा नै नेपाल चीनबीच चाहिँ सहमति समाधानका कुराहरूमा चाहिँ हस्ताक्षर हुने लगायतका कार्यक्रम छ। र चीनले चाहिँ नि अब नेपालको प्राथमिकता, नेपालको कार्यक्रमहरू बुझ्न चाहेको प्रष्ट रूपमा देख्न सकिन्छ। यसमा चाहिँ निश्चित रूपमा प्रधानमन्त्री ओलीको चीन भ्रमण अगाडिबाट नै नेपाल र चिनिया अधिकारीहरू यसमा चाहिँ गहन अध्ययनमा थिए र एक किसिमको चाहिँ नि फ्रेमवर्क पनि तयार भएको भन्ने बुझिन्छ। र बाँकी कुराहरू त सायद भोलि दुई देशका प्रतिनिधिमण्डल स्तरीय वार्तापछि जुन जुन एउटा किसिमको चाहिँ वक्तव्य बाहिर आउनेछ त्यसमा नै सहमति समझदारी भएका कुराहरू बाहिर आउँछ। र यसरी पनि के हेर्न सकिन्छ भने भोलि कार्यक्रममा पनि प्रधानमन्त्री ओलीको चाहिँ नि अत्यन्त व्यस्तता चाहिँ देखिन्छ र मुख्य गरी चाहिँ नि उहाँको जुन दोस्रो विदेश भ्रमण छ चीन, यसमा चाहिँ उहाँले आफ्नो विकासको लक्ष्य भनौँ न एउटा चाहिँ जुन उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यसमा चिनिया पक्षलाई चाहिँ आश्वस्त पार्न र नेपालमा चाहिँ नेपाल चाहिँ नि वातावरण बनाएर अगाडि बढ्न र पहिलेका जुन सहमति समझदारीहरू छन् त्यसमा पनि कार्यान्वयन गर्न चाहिँ नेपाल प्रतिबद्ध छ भन्नको लागि पनि यो अवसर चाहिँ उहाँको लागि महत्त्वपूर्ण पक्कै पनि भएको हो भनेर चाहिँ बुझ्न कठिन छैन।
हस्, धन्यवाद बुद्धि। उहाँ हुनुहुन्थ्यो बेजिङबाट हाम्रा टिभी जर्नलिस्ट बुद्धि शर्मा, प्रधानमन्त्री ओलीको भ्रमणबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग, राष्ट्रिय जनता पार्टी नेपाल राजपाले आगामी वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेको छ। 3 दिनसम्म काठमाडौँमा बसेको राजपा राजनैतिक समितिको बैठकले वैशाख 7, 8 र 9 गते महाधिवेशन गर्ने निर्णय पनि गरेको छ। बैठकले पार्टीको विधानमा महाधिवेशन एक वर्षभित्रै गर्ने भनिएको प्रावधानलाई संशोधन गरी सोही बमोजिम निर्वाचन आयोगलाई जानकारी गराउने निर्णय पनि गरेको छ। त्यसैगरी राजनैतिक समितिबाट आएको सुझाव समेटेर पार्टीको विधान संशोधन गर्न 3 सदस्यीय समिति पनि बनाइएको छ। यस्तै बैठकले विगतको सरकारका बेला मधेस र थारूवट आन्दोलनको घटनाको छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न समेत सरकारसँग माग गरेको छ।
पार्टीको महाधिवेशन आउँदो वैशाख 7, 8, 9 गते गर्ने गरी हामीले तयारी गर्ने भनेर निर्णय गर्यौँ। त्यसपछि हामीले संसदीय दलको नेता चयनको लागि संसदीय विधान जुन निर्माण गरेका थियौँ त्यो चाहिँ राजनीति समितिबाट हामी पारित गऱ्यौँ। तेस्रो चाहिँ हामीले पार्टीलाई व्यवस्थित बनाउँदै महाधिवेशनसम्म लानको लागि हामीले एउटा विधान मस्यौदा समिति निर्माण गऱ्यौँ। त्यसमा 3 सदस्य छ।
त्यस्तै टिकापुर आन्दोलनमा रेशम चौधरी लगायतलाई लगाइएको मुद्दा सरकारले छिटो निराकरण गर्न दबाब दिने समेत बैठकले निष्कर्ष निकालेको छ। अब मेन न्यूज। सामान्य प्रशासन मन्त्रालय र कर्मचारी संगठनहरू बीच अघोषित द्वन्द्व छ। मन्त्रालय निजामती प्रशासनमा बढेका विकृति विसंगतिको मूल कारण कर्मचारी संगठनलाई देख्छ, तर कर्मचारी संगठन त्यो भने मान्न तयार छैन। कर्मचारीका विभिन्न संगठनका कारण पनि प्रशासन संयन्त्र कमजोर बन्दै गएको भन्दै सरकारले ती संगठनलाई अंकुश लगाउने उद्देश्यसहित नयाँ नियमावली बनाउँदैछ, जसप्रति कर्मचारी पनि असन्तुष्ट छन्। एक रिपोर्ट।
आधिकारिक बाहेक दलगत ट्रेड युनियनलाई अंकुश लगाउने प्रावधान सहित सरकारले निजामती कर्मचारी ऐनको नयाँ मस्यौदा संसदमा लैजाने गृह कार्य गरिरहेको भनिएको छ। नयाँ मस्यौदा छलफलमा नआउँदै ट्रेड युनियनका नेता कतै दलगत रूपमा रहेका राष्ट्रिय ट्रेड युनियन नै खारेज हुने हो कि भन्ने त्रासमा छन्। नीति निर्माणको तहमा आधिकारिक ट्रेड युनियनको भूमिका स्वीकार्न सकिने तर हरेक ठाउँमा सरुवा बढुवा गर्दा ट्रेड युनियनको सल्लाह र सुझाव स्वीकार्न नसकिने सरकारी धारणा छ। कामै नगरी राष्ट्रसेवकको बिल्ला भिरेर ट्रेड युनियनको नाउँमा कर्मचारी प्रशासनमा आफ्नो रवाफ जमाउन खोज्ने प्रवृत्तिलाई नयाँ ऐनले अंकुश लगाउने सरकारको दावी छ।
हिजो कुनै गलत काम भयो, त्यस कारणले अब पनि फेरि त्यही हुनुपर्छ वा हरेक सरुवा गर्दा ट्रेड युनियनसँग सल्लाह लिनुपर्छ, हरेक ठाउँमा पदस्थापन गर्दा सल्लाह लिनुपर्छ वा ड्युटी नगरिकन अनि राष्ट्र सेवक हुन पाउनुपर्छ भन्ने गलत मान्यताको पछि मन्त्रालय छैन, म लाग्दिन। ट्रेड युनियन अधिकारलाई संरक्षित गर्नमा पछि हट्दिन।
विभागीय मन्त्रीको अडान र भनाइसँग कर्मचारी संगठनका नेता सहमत छैनन्। लामो समयसम्म ट्रेड युनियन अधिकारका लागि लडेको दावी गर्ने कर्मचारी संगठनका नेता कर्मचारीको अधिकार कसैले खोस्न नसक्ने जिकिर गर्छन्। पञ्चायतकालीन मलजलबाट हुर्केका प्रशासकले राष्ट्रिय स्तरका कर्मचारी ट्रेड युनियनको आवश्यकता नरहेको हल्ला पिटेको उनीहरूको आरोप छ। कानुन विधि र प्रक्रियाबाट ट्रेड युनियन चल्नुपर्ने मान्यतामा सहमत भए पनि बन्देज नै लगाउन खोजिए प्रतिकार गर्ने कर्मचारीका नेताको चेतावनी छ।
केही केही साथीहरूले, केही केही प्रबुद्ध व्यक्तित्वहरूले आधिकारिक ट्रेड युनियन गठन भइसकेपछि अब चाहिँ राष्ट्रिय स्तरका सङ्गठनहरू किन चाहियो भन्ने प्रश्न पनि गर्नुभएको उठाउन थाल्नु भएको छ। मैले बहसहरू हेर्ने गरेको छ र लामो समयसँग पञ्चायतको रस मल जलबाट हुर्केका प्रशासकहरू अहिले ट्रेड युनियनलाई चाहिँ गाली गलौज गर्दै गर्नुभएको छ। उहाँहरू प्रशासनको चाहिँ मा रहनुभयो, त्यतिखेर उहाँहरूले मरेका कर्मचारी सरुवा गर्न पनि छोड्नु भएन।
विभागीय मन्त्रीले कडाई गर्न खोजे पनि कर्मचारी संगठनका नेता सहज रूपमा स्वीकार्ने पक्षमा देखिँदैनन्। नयाँ र समृद्ध नेपालको जतिसुकै ठूलो नारा लगाइए पनि कर्मचारी प्रशासनको उही पुरानै परम्परा र शैलीले गर्दा जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। सरकार सुशासनको कुरा गरेर थाक्दैन, तर स्थायी सरकारको रूपमा रहेका कर्मचारी सुशासनभन्दा पनि राजनीति स्वार्थमा जोड दिन्छन्। कर्मचारी प्रशासनमा देखिएका विकृति र विसङ्गति न्यूनीकरणका लागि भने आउँदै गरेको ऐन प्रभावकारी बन्नै पर्छ। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। ढिलो न्याय दिनु अन्याय गर्नु सरह हो भन्ने सर्वप्रचलित मान्यतालाई नेपालको न्यायिक क्षेत्रमा पनि महत्त्वका साथ लिने गरिन्छ। तर यही मान्यता व्यवहारमा लागू नहुँदा न्यायालयले धेरै नेपालीलाई न्याय गर्न सकेको छैन। त्यसमाथि फैसलाको कार्यान्वयनका लागि पनि वर्षौं कुर्नुपर्ने अवस्थाले नेपालको न्यायालयको बारम्बार उपहास हुँदै आएको छ। एक रिपोर्ट।
नेपालको न्याय प्रणालीमा कुनै मुद्दा तत्काल फैसला भएमा अचम्म मान्नुपर्ने अवस्था छ। आम मानिसहरू न्यायको प्रतीक्षामा वर्षौंसम्म अदालतको ढोका कुरेर बस्नुपर्ने बाध्यता पनि छ। वर्षौंपछि हुने फैसला कार्यान्वयनको समेत अवस्था त्यस्तै छ। अदालतले गरेको फैसलाको कार्यान्वयनको नियमन गर्ने निकाय फैसला कार्यान्वयन निर्देशनालयको विवरणलाई आधार मान्दा पनि फैसला कार्यान्वयनको अवस्था नाजुक भएको पुष्टि हुन्छ। अदालतबाट फैसला भएर प्राप्त गर्नुपर्ने जरिमाना बापत 11 अर्ब 61 करोड 63 लाख 76 हजार 409 रुपियाँ असुल गर्न बाँकी छ भने विभिन्न मुद्दामा दोषी देखिएकाले सजाय बापत पाएको 1,13,660 वर्ष कैद सजाय समेत कार्यान्वयन हुन सकेको छैन। 220 सार्वजनिक सरकारका मुद्दाको फैसला समेत कार्यान्वयन हुन सकेको छैन।
हाम्रो कैदको जिम्मेवारी भनेको पहिलेको वर्षको, यसलाई जिम्मेवारी भन्छौँ हामी, पहिलेको वर्षको 1,22,007 वर्ष छ। अनि नयाँ लगत कति भयो भन्दा त्यसमा यस वर्षको 20,853 वर्ष थपियो र यसरी जम्मा लगत चाहिँ कति आयो भने 1,32,860 वर्ष अहिले लगत कायम भयो। अब फर्च्यौट यसमा कति भयो भन्दाखेरि 19,149 वर्ष फर्च्यौट भयो।
फैसलाको कार्यान्वयनमा सरकारी पक्षले समेत बेवास्ता गर्ने गरेको छ। एउटै फैसला कार्यान्वयनको लागि 15 पटकसम्म पत्राचार गर्दा समेत फैसला कार्यान्वयन हुन नसकेको तितो वास्तविकता निर्देशनालयले खेप्नु परेको छ। फैसला कार्यान्वयनलाई प्रभावकारी रूपमा अगाडि बढाउन स्रोत र साधनको अभावका साथै नीतिगत समस्या समेत भएको निर्देशनालयको तर्क छ।
यहाँ हामीले धेरै जसो साधन स्रोतको पनि अभाव छ र कतिपय के छ भने हाम्रो कानुनी व्यवस्था पनि लामो, कार्यविधि लामो भएको र अदालतले पनि फैसला गर्दाखेरि कानुन बमोजिम नै फैसला गर्नुपर्ने र यदि कुनै छोट्याउँ भन्दा पनि ऐनमा त्यस्तो व्यवस्था नभएको।
फैसला कार्यान्वयनमा समस्या पैदा गर्ने नीतिहरूको समस्या समाधान गर्दै फैसलाको कार्यान्वयनलाई प्रभावकारी बनाउन जरुरी छ, जसले पीडितले पाएको न्यायको समेत महसुस हुन सकोस्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपाने, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
प्रविधिको बढ्दो प्रयोगसँगै बालबालिकाहरू मोबाइल, ट्याब्लेट, कम्प्युटर लगायत विद्युतीय उपकरणहरूमा व्यस्त हुने क्रम बढ्दो छ। चिकित्सकका अनुसार यो लत हो र मानसिक रोगको जोखिम पनि हो। विश्व स्वास्थ्य संगठनले रोगहरूको वर्गीकरण अर्थात् इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिज आइसिडीमा डिजिटल तथा भिडियो गेमको लतलाई पनि मानसिक रोगको सूचीमा वर्गीकरण गरेको छ। एक रिपोर्ट।
काठमाडौँ निवासी शोभा थापाकी छोरा शोभित 2.5 वर्षको भए, तर मोबाइल नदिएसम्म खाना खाँदैनन्। शोभितले स्कुल जाने दिन बिहान 1 घण्टा र बेलुका 3 घण्टासम्म मोबाइलमा गेम खेल्ने गरेको भन्दै मोबाइल नदिएसम्म मान्दै नमान्ने उनकी आमा शोभाको गुनासो छ।
पहिला पहिला त अब अल्मलाउनको लागि भनी दिइन्छ, तर खाने बेला चाहिँ विशेष गरी खाने बेलामा चाहिँ अब अन्त डुलाएर खुवाउनुभन्दा बरु त्यसमा अल्मलिएपछि खान्छ भन्ने हुन्छ होइन, खान्छ।
कतिको चलाउँछ एक दिनमा, कति जति घण्टा चलाउँछ?
एक दिनमा अब स्कुल जाने बाहेक बिहान 1 घन्टा जति चलाउँछ, त्यसपछि बेलुका त 2-3 घन्टा नै हुन्छ।
यो प्रतिनिधि घटना हो। तपाईको घरमा पनि बालबालिकाहरू मोबाइल, ल्यापटप, ट्याब चलाउन नपाएर रिसाउने, रुने, मुर्छा पर्ने गरेका छन् होला। वा तपाईले आफ्नो बच्चा फकाउन मोबाइल दिने गर्नुभएको छ भने सम्झिनुस्, तपाईले आफ्नो बच्चालाई लागु औषध जत्तिकै डिजिटल ड्रग्स दिँदै हुनुहुन्छ। हो, विश्व स्वास्थ्य संगठनले सन् 2018 जुनमा स्मार्टफोनको लतलाई मानसिक रोगको रूपमा राखेको छ। नेपालमा पनि भिडियो गेम लगायत ग्याजेटको बढ्दो प्रयोगले बालबालिकाहरू स्मार्टफोन एडिक्सनबाट पीडित बन्दै गएका छन्। भिडियो गेमको लत लागेको मानिसले त्यसलाई यति महत्त्व दिन्छन् कि उनीहरूको जीवनमा अरू कुराको खासै महत्त्व राख्दैन। अध्ययनले स्मार्टफोनका अम्मलीहरूमा डिप्रेसन र चिन्तासँगै आक्रामकता पनि बढी हुने देखाएको छ। चिकित्सकका अनुसार भिडियो गेमका कारण मानसिक समस्या यति बढ्दै जान्छ कि गेमिङ डिसअर्डरका कारण निन्द्रा, खानपान तथा शारीरिक गतिविधि समेत प्रभावित हुन थाल्छ।
कुनै पनि कुरा एक्सेसिभली गर्यो र त्यसमा चाहिँ अलमोस्ट एडिक्सन भन्छ नि, लत, कि त्यो नभई नहुने भयो र यदि त्यसले गर्दाखेरि अरू जुन जीवनचर्यामा गर्ने कुराहरू छोडेर त्यसमा मात्र लाग्न लाग्यो भने चाहिँ नि त्यो डिसअर्डर भयो। यदि तपाईँले आफ्नो छोराछोरीले कति टाइममा कति चलाउँछन् भनेर टाइम राख्न सक्नुहुन्न, कन्ट्रोल गर्न सक्नु हुँदैन भने त्यो बच्चालाई त के राइट रङ भन्ने थाहा छैन कि, उसले त मजाको कुरा पायो भने जसले पनि गर्छ नि। तर त्यसलाई तपाईँले कन्ट्रोल गर्नु हुँदैन भने त्यो बाउ आमामा समस्या छ।
दैनिक भिडियो गेम खेल्ने बालबालिकाको दिमागको फ्रोन्टल कोर्टेक्समा असर पर्छ। भिडियो गेमले फ्रोन्टल कोर्टेक्समा जस्तो असर पार्छ त्यस्तै असर कोकिन लिने मानिसको फ्रोन्टल कोर्टेक्समा परेको हुन्छ। अर्थात् बालबालिकाका लागि स्मार्टफोनको लत भनेको कुनै वयस्कका लागि कोकिनको अम्मल जस्तै हो। त्यसैले आफ्ना बालबालिकालाई दैनिक 1 घण्टा भन्दा बढी स्मार्टफोन लगायत विद्युतीय ग्याजेटको प्रयोगबाट टाढै राख्न अभिभावकहरूको ध्यान पुग्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
धौलागिरी गाउँपालिकाको महत्वाकांक्षी योजना लुलाबाट गुर्जा जोड्ने सुरुङ मार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। म्याग्दीकै अति विकट गुर्जा गाउँमा सडक सञ्जालको विकल्पको रूपमा लिएको सुरुङ मार्गको प्रारम्भिक सर्वे सम्पन्न गरिएको हो। एक रिपोर्ट।
स्टेन्ट डेभलपर्स प्रालीका तर्फबाट इन्जिनियर कृष्ण गौतमको नेतृत्वमा दुई सदस्यीय टोलीले सुरुङ मार्गको स्थलगत अनुगमन गरी सर्वे गरेको हो। म्याग्दी सदरमुकाम बेनीबाट करिब 26 कोस टाढा रहेको गुर्जा गाउँपालिकाकै अति विकट ओडा भएकाले सडक सञ्जाल असम्भव जस्तै देखिँदा चालु आर्थिक वर्षमा 8 लाख विनियोजन गरिएको थियो। 2 किलोमिटरको कडा चट्टानमा करिब 30 करोड लागत अनुमान गरिएको छ। गाउँपालिकाले स्टेन्ट डेभलपर्स प्रणालीसँग सम्भाव्यता अध्ययनका लागि 4,94,000 सम्झौता गरेको जनाएको छ। सम्भाव्यता अध्ययनले सुरुङ मार्गको प्रारम्भिक प्रतिवेदन तयार पार्नेछ। आयोजनाको बजेट विनियोजन पछिको पहिलो कार्यको रूपमा लिएको अध्ययनबाट सुरुङ मार्गको आर्थिक, सामाजिक, भौगोलिक, वातावरणीय प्रभाव लगायत समग्र पक्षका बारेमा प्रतिवेदन तयार गर्ने धौलागिरी गाउँपालिकाका प्रवक्ता एवं गुर्जाका वडा अध्यक्ष झलक बहादुर छत्यालले जानकारी दिनुभयो।
त्यो बारीबाट सुरुङ मार्ग खन्ने भन्ने कल्पना गरेको छ। त्यसको लागि चाहिँ अहिले फिजिबिलिटी सर्वेको लागि रु 8 लाख रुपियाँ विनियोजन भएको छ। मैले प्राविधिकहरूसँग सल्लाह गर्दाखेरि 2 किलोमिटर सुरुङ मार्ग खन्नलाई झन्डै 30 करोड भए प्रशस्तै पुग्दो रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेको छु।
गाउँपालिकाको सडक सञ्जाल लुलाङको खोरिया नजिक पुगेको छ। लुलाङ हुँदै सुरुङ मार्ग स्थलसम्म सडक सञ्जालले जोड्ने गरी योजना बनाइएको छ। लुलाङको जंगलबाट 2 किलोमिटर सुरुङ खनेर गुर्जाको बनथानमा जोड्ने योजना छ। लुलाङबाट देउरालीको उकाली ओह्राली हुँदै गुर्जा पुग्न लाग्ने करिब 8 घण्टाको समय सुरुङ मार्ग निर्माण भएपछि मात्र आधा घण्टामा पुगिनेछ। लुकेको बस्तीको नामले समेत चिनिने गुर्जामा छत्याल बस्तीको रूपमा चिनिए पनि त्यहाँ दलित जातिको समेत बसोबास रहेको छ। अग्ला पहाडको बीचमा अवस्थित गुर्जामा पछिल्लो तथा जिल्ला स्तरबाट समेत धमाधम योजनाहरूले प्राथमिकता पाएपछि आन्तरिक तथा बाह्य पर्यटकको समेत आगमन बढेको छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
सुनसरी स्थित सप्तकोशी नदीमा स्काभेटर बोकेको ट्रक खस्दा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। दुर्घटनामा परी मृत्यु हुनेहरूमा सुनसरी बराहा क्षेत्रका ट्रक चालक विनोद बराइली र स्काभेटरका चालक रामधुनीका घनश्याम चौधरी रहेका छन्। पूर्वतर्फ आउँदै गरेको नाचार ख 356 नम्बरको ट्रक कोशी ब्यारेजको 19-20 नम्बरको ढोका नजिकबाट कोशीमा खसेको हो। घटनास्थल नजिक पुलमा ठूलो खाडल रहेका कारण ट्रक अनियन्त्रित भई पल्टिएको सुनसरीका प्रहरी उपरीक्षक राजन अधिकारीले जानकारी दिनुभयो। दुर्घटनामा सुन्दर हरचैया मोरङका कृष्ण चौधरी, झापाका सन्तोष अधिकारी, विराटनगरका शुक्रराज लामा, हेटौँडाका आइते पर्जा, सुनसरीका मणिराज विश्वकर्मा, उदयपुर हरिका हरिमगर र विराटनगरका राजकुमार मण्डल घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल इनरुवा र विराटनगरमा उपचार भइरहेको छ। ट्रक हेटौँडाबाट मजदुर बोकेर विराटनगर आउँदै थियो। ट्रक र स्काभेटरलाई कोशीबाट निकाल्ने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। मोरङको धनपाल थान गाउँपालिका वडा नम्बर 6 का डुबान पीडितहरूलाई 80वटा घर प्रदान गरिएको छ। गत वर्ष लोहान्द्रा खोलामा आएको बाढीका कारण डुबानमा परेका उनीहरूलाई कुवेतको रहमा इन्टरनेसनलले उपलब्ध गराएको 2 करोड 20 लाख रुपैयाँको लागतमा घरहरू निर्माण गरी हस्तान्तरण गरिएको हो। कुवेत नेपाल शान्ति गाउँ नाम दिइएको सो वार्डमा एउटा मस्जिद, 4 कोठे विद्यालय र 3 कोठे स्वास्थ्य चौकी समेत निर्माण गरिएको छ। सो शान्ति गाउँमा मुस्लिम, झाँगर, यादव, सन्थाल लगायतका जातिहरूको बसोबास रहेको छ। प्रत्येक घर 1.5 लाखदेखि 2,20,000 रुपैयाँमा निर्माण सम्पन्न भएको नेपाल डेभलपमेन्ट सोसाइटी काठमाडौँले जनाएको छ। मंगलबार एक कार्यक्रमका बीच 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले सो घरहरू हस्तान्तरण गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले 1 नम्बर प्रदेशमा रहेका गरिब तथा लक्षित वर्गको जीवनस्तर उकास्न रोजगार र आयमूलक कार्यक्रम सञ्चालन गर्ने जानकारी दिनुभएको छ। अब 24 बिजनेस। ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याजदरमा 13% भन्दा बढी बढाएपछि उद्यमी व्यवसायीहरू मर्कामा परेका छन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफू खुशी प्रतिस्पर्धात्मक रूपमा बढाइरहेको ब्याजदर समायोजन गर्न मौद्रिक नीतिमा व्यवस्था गर्ने तयारी गरेको छ। वाणिज्य ब्याङ्कहरूको बिग मर्जरलाई मुख्य केन्द्रित भएर नै मौद्रिक नीति आउने जनाएको अवस्थामा राष्ट्र ब्याङ्कले निक्षेपको ब्याजदर सन्तुलनका निमित्त पनि सचेत रहन भनेको छ। नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी अधिकृत नरबहादुर थापाले बजारमा ब्याजदर बढाएर ऋणीलाई थप समस्यामा पार्न नहुने बताउनुभयो।
राष्ट्र ब्याङ्कले तरलता बजारमा पठाइराखेको अवस्था पनि छ। तर अब कर्जा दिनको लागि, दीर्घकालीन प्रकृतिको कर्जा दिनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले दीर्घकालीन प्रकृतिको चाहिँ वित्तीय स्रोत चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। वित्तीय स्रोतको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। अब वित्तीय स्रोतको आधार नलिई कर्जा योजनाहरू स्वीकृति गर्दा यो समस्या चाहिँ आउँछ र राष्ट्र ब्याङ्क बढी से बढी कर्जा चाहिँ उत्पादनमूलक क्षेत्रमा, कृषि, ऊर्जा लगायत पर्यटन लगायत क्षेत्रमा जाओस् र कमभन्दा कम उद्योग चाहिँ यो रिस्की एरिया, जोखिमयुक्त एरियामा जाओस् भन्ने चाहिँ चाहन्छ।
तर केही विकास ब्याङ्कहरू भने ब्याजदर निर्धारण मौद्रिक नीतिबाट हुने र हाल बढाउने वा घटाउने तयारीमा नरहेको समेत जानकारी दिएको छ। बजेटले लिएको कुल गृहस्थ उत्पादनमा 8% वृद्धि गर्ने लक्ष्यमा केन्द्रित भई मौद्रिक नीति सार्वजनिक हुने राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कर्स एसोसिएसनले ब्याजदर सम्बन्धी गरेको भद्र सहमति फिर्ता लिए पश्चात ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपमा ब्याजदर वृद्धि गर्ने होडबाजी नै चलेको छ। न्युजहरू अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 33 किलो सुन प्रकरणबारे अनुसन्धान गरिरहेको समितिले सुन तस्करीमा संलग्न व्यवसायी विमल पोदारलाई नियन्त्रणमा लिएको छ। प्रहरीले गैराती दिल्ली बजारबाट पोदारलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पोदार दीपक मल्होत्राका सहयोगी समेत हुन्। काठमाडौँका केही प्रतिष्ठित व्यवसायीका अदृश्य साझेदार रहेका पोदार यसअघि समेत विदेशी मुद्रा र सुन तस्करी प्रकरणमा जोडिँदै आएका थिए। उनी पहिलो पटक पक्राउ परेका हुन्। समितिका अनुसार अनुसन्धानमा तानिएका पोदारसँग सोधपुछ भइरहेको छ भने बुधबार साँझसम्म पोदार विरुद्ध थप अनुसन्धानका लागि म्याद लिने तयारी गरेको छ। पोदार यसअघि 2069मा विदेश जान लागेको 1 करोड 24 लाख विदेशी मुद्रा सहित मुसिएका थिए, तर प्रहरीले उनलाई पक्राउ नगरी छाडेको थियो। अब 24 स्पोर्ट्स।
स्पर्श न्युजका साथमा Sansui, Live the Game, LG Smart TV, Nepal's only smart TV with WebOS. Catch the World Cup fever with Yashoda LED TV.
अब प्रसङ्ग विश्वकप फुटबलको। रुसमा जारी विश्वकप अन्तर्गत अहिले समूहको दोस्रो खेलमा उपाधि दावेदार पोर्चुगल र मोरक्को बीच खेल भएको छ। लुज्निकी स्टेडियममा जारी खेलमा पहिलो गोल पोर्चुगलले नै गरेको छ भने खेलको 4औं मिनेटमा नै पोर्चुगलले क्रिस्टियानो रोनाल्डो सुन्दर हेडिङ मार्फत अग्रता बनाएको थियो। पोर्चुगलमाथि निकै दबाव बनाएको मोरक्कोले सुन्दर अवसरलाई गोलमा परिणत गर्न भने सकेन। पहिलो हाफ एक गोलले अग्रता लिएको पोर्चुगलले दोस्रो हाफमा पनि आफ्नो अग्रतालाई दोब्बर बनाउने कोसिस भने जारी राखेको थियो, तर थप गोल हुन सकेन र पोर्चुगल 1-0ले विजयी हुन पुग्यो। विजय भएसँगै पोर्चुगल समूहको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै 8:45 बजे साउदी अरेबिया र उरुग्वे बीच आम्ने सामने हुने खेल छ। त्यस्तै अर्को खेल 11:45 बजे इरान र स्पेन बीच रहनेछ। समूह बीको शीर्ष स्थानमा रहेको तथा पाँचौं विश्वकप खेलिरहेको इरानले विश्वकपको समूह चरणको आफ्नो पहिलो खेलमा मोरक्को विरुद्ध जित निकालेको थियो। स्पेन भने पोर्चुगलसँग 3-3 गोलको बराबरीमा रोकिएको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकाले संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदबाट अलग भएको घोषणा गरेको छ। परिषद राजनीतिक पूर्वाग्रह रूपी फोहोर थुपार्ने खाल्टो भएको अमेरिकाको आरोप छ। राष्ट्रसंघका लागि अमेरिकी राजदूत निक्की हेलीले पाखण्डी र आफ्नै सेवा गर्ने निकायले मानवाधिकारलाई मजाक बनाएको आरोप लगाइन्। उनले परिषदका सदस्य राष्ट्रहरूले आफू कहाँ हुने मानव अधिकार उल्लङ्घनका घटनाबाट ध्यान मोड्न राम्रो अवस्था नभएका देशहरूलाई निशाना बनाउने गरेको आरोप समेत लगाइन्। गत वर्ष राजदूत हेलीले राष्ट्रसंघको मानवाधिकार परिषद इजरायलप्रति सधैँ पूर्वाग्रही भएको आरोप लगाउँदै अमेरिकाले आफ्नो सदस्यताबारे पुनर्विचार गरिरहेको बताएकी थिइन्। सन् 2006मा गठित जेनेभास्थित मानवाधिकार परिषदले मानवाधिकारको अवस्थाबारे प्रश्न उठाउन मिल्ने मुलुकलाई पनि आफ्नो सदस्य बन्न दिएकोमा आलोचना खेप्दै आएको छ। यस्तै न्युयोर्क अटर्नी जनरलले राष्ट्रपति ट्रम्प लगायत उनका परिवार र ट्रम्प जे फाउन्डेसन विरुद्ध मुद्दा दायर गरेकी छिन्। राष्ट्रपति ट्रम्प परिवारले सञ्चालन गर्दै आएको फाउन्डेसनले अवैध कार्य गरेको न्युयोर्क सरकारले आरोप लगाएको छ। अटर्नी जनरल बार्बरा अन्डरवुडबाट दायर मुद्दामा ट्रम्पले पटक पटक आफ्नो गैर नाफामूलक च्यारिटीलाई दुरुपयोग गरेको आरोप लगाइएको छ। यस्तै दायर मुद्दामा आफ्नो व्यवसायको तिर्नुपर्ने रकम चुक्ता नगरेको, आफ्नो एउटा गल्फ क्लब सजाउन तथा 2016को चुनावी अभियान कार्यक्रममा समेत $1 मिलियन चुक्ता गर्नका लागि उक्त गैर नाफामूलक च्यारिटी मार्फत अवैध कार्य गरेको आरोप छ। कम्तीमा 2.8 मिलियन अमेरिकी डलरको क्षतिपूर्ति मागसहित मुद्दा दायर गरिएको छ। अटर्नी जनरल अन्डरवुडले ट्रम्पलाई 10 वर्षसम्म कुनै पनि अन्य न्युयोर्कका गैर नाफामूलक संस्थामा नेतृत्वदायी पदमा रहन प्रतिबन्ध लगाउन समेत माग गरेकी छिन्। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनियाँ राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता, महत्वाकांक्षी योजना बीआरआई मार्फत अगाडि बढाउन प्रस्ताव।
राजसपाको महाधिवेशन आगामी वैशाखमा। मधेस र थारूहट आन्दोलनको घटनाको छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग।
संसदीय विधान जुन निर्माण गरेका थियौँ त्यो चाहिँ राजनीति समितिबाट हामी पारित गर्यौँ।
सामान्य प्रशासन मन्त्रालय र कर्मचारी संगठनबीच द्वन्द्व, कर्मचारी संगठनलाई अंकुश लगाउने सरकारी तयारी विरुद्ध कर्मचारी आक्रोशित।
ट्रेड युनियन अधिकारलाई संरक्षित गर्नमा।
ढिलो न्याय दिने नेपालको न्यायालयको प्रवृत्तिमा फैसला कार्यान्वयन पेचिलो। 220 सार्वजनिक सरोकारका मुद्दाको फैसला समेत कार्यान्वयन हुन सकेन।
अब खर्च त्यसमा कति भयो भन्दाखेरि 19,149 वर्ष खर्च भयो।
मोबाइल लगायतका विद्युतीय उपकरणमा बढी भुल्ने बालबालिकाको लत, वयस्कले कोकिन सेवन गरे सरह डिजिटल ड्रग्सले बालबालिकाको स्वास्थ्यमा गम्भीर असर।
त्यो बच्चालाई के राइट रङ भन्ने थाहा छैन कि उसले त मजाको कुरा पाएन जसले पनि गर्छ नि।
र रोनाल्डोको गोलको जादु मोरक्को विरुद्ध पनि रोनाल्डोले व्यक्तिगत गोल संख्या 4 पुर्याउँदा मोरक्को 1-0 गोलले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।